नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। टियु क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँबाट। र अहिले हामी हेर्दैछौँ टियु क्रिकेट मैदानको पछिल्लो अपडेट। र हामी हेर्न सक्छौँ यहाँ अब चाहिँ फ्लड लाइट जडानका निम्ति अब काम हुन गइरहेको छ। र यो सर्वप्रथम यो टियु क्रिकेट ग्राउन्डको यो मुख्य प्रवेशद्वार अगाडि चाहिँ यहाँ फ्लड लाइट राख्नका लागि यो संरचना तयार गरिँदैछ। यो पोल छ, त्यसलाई चाहिँ जोड्ने काम यहाँ भइरहेको हामी देख्न सक्छौँ। र त्यसपछि मात्र यो पोललाई चाहिँ ठडाइनेछ। र यसरी चाहिँ काम अघि बढ्न थालेको छ। र टियु क्रिकेट ग्राउन्डको हामी टेस्ट नेट प्र्याक्टिस एरिया पनि हामी देख्न सक्छौँ। र यो हो नेट प्र्याक्टिस एरिया टियु क्रिकेट ग्राउन्डको। र यस्तो दृश्य देख्न सक्छौँ। र यता बाहिरी नेट प्र्याक्टिस एरिया पनि हामी देख्न सक्छौँ। र भित्री यो नेट प्र्याक्टिस ग्राउन्ड र बाहिरी नेट प्र्याक्टिस ग्राउन्डको दृश्य देखाइसकेपछि बल्ल हामी उता मुख्य मैदानको दृश्य देखाउनेछौँ, अपडेट के छ भनेर। र यता यो टियु ग्राउन्डको पेरिमिटर बाहिरका दृश्यहरू हामी हेर्न सक्छौँ। टियु क्रिकेट ग्राउन्डको हामी यो पूर्वपट्टिको प्याराफिट देख्न सक्छौँ, जुन चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था पनि छ। र यो हो पूर्व साइडको चाहिँ प्याराफिट र मुख्य ग्राउन्ड सहितको। अब हामी हेर्न सक्छौँ यो दक्षिणपट्टिको प्याराफिटमा पनि कुर्सी जडान भइसकेको छ र उता पश्चिम साइडमा पनि प्याराफिटमा चाहिँ कुर्सी जडान भइसकेको छ। र यसै भिडियोको आधारमा र यही कन्डिसनमा हामी भन्न सक्छौँ टियु प्याराफिटको काम चाहिँ निर्माण सम्पन्न भइसकेको छ। र टियु क्रिकेट ग्राउन्डमा चाहिँ जम्मा दुईवटा ठेक्काहरू लागेका हुन्। पहिलो प्याराफिट निर्माण भन्दै 10,000 क्षमताको प्याराफिट निर्माण र कुर्सी जडान सम्पन्न भइसकेको छ र यो चाहिँ पहिलो ठेक्का थियो। र दोस्रो र तेस्रो ठेक्का भनी अब आउँदा सालहरूमा चाहिँ ठेक्का आह्वान गरिनेछ। र कुल 25,000 दर्शक क्षमताको यहाँ प्याराफिट सहितको अत्याधुनिक निर्माण संरचना तयार हुनेछ भने दोस्रो ठेक्का भनेको चाहिँ फ्लड लाइट जडान हो, जुन चाहिँ अहिले हामीले देखाइहाल्यौँ। टियुको मुख्य प्रवेशद्वार अगाडि नै अहिले चाहिँ अब पोलहरू चाहिँ जोडेर राख्न लागि छ र त्यसपछि छवटा पोलहरू चाहिँ टियु ग्राउन्डको सबैतिर चाहिँ जोडिनेछ। र यसै नोभेम्बरमा हुने 2025 नोभेम्बरमा हुने एनपिएलका लागि यो ग्राउन्ड चाहिँ रेडी गरिनेछ, फ्लड लाइट पनि जोडिनेछ। र मुख्यतः नेपालकै इतिहासमा पहिलोचोटि क्रिकेट ग्राउन्डमा चाहिँ फ्लड लाइट सहितको संरचनामा चाहिँ हामीले म्याच पनि हेर्न पाउनेछौँ। र हजुरहरूलाई कस्तो लागिरहेको छ, टियु क्रिकेट ग्राउन्ड चाहिँ कसरी अगाडि बढिरहेको छ, आफ्ना राय, सुझाव, सल्लाह, प्रतिक्रियाहरू यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र ग्राउन्डको अवस्था पनि हामी हेर्न सक्छौँ। अब नोभेम्बर टाढा रहेन, अब लगभग लगभग 1.5 महिनामा चाहिँ यहाँ चाहिँ म्याच पनि सुरु हुनेछ एनपिएलको। र म्याच हेर्नका लागि हजुरहरू कस्तो तयारी गर्दै हुनुहुन्छ त? र काठमाडौँमा हुने अब दोस्रो संस्करणको एनपिएल 2025 नोभेम्बरमा सुरु हुन गइरहेको छ। हजुरको फेभरेट टिम कुन हो त्यो पनि भिडियोमा मेन्सन गर्न नबिर्सिनुहोला। र साथसाथै देश नेपाल च्यानलमा चाहिँ हामीले टियु क्रिकेट ग्राउन्डको भिडियो चाहिँ यो निर्माण सुरु भएसँगै हामीले चाहिँ नियमित रूपमा चाहिँ यसको अपडेट चाहिँ प्रसारण गरि नै रहेका छौँ। र आगामी दिनहरूमा पनि कन्स्ट्रक्सन सम्पन्न नहुन्जेलसम्म चाहिँ हाम्रो अपडेट जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
तार सर्ट छ।